हेर्ने हो भने। तर आज एउटा कालखण्डमा हामी एकदमै डाउनफलमा गएको छौँ। तर अब डाउनफलमा जाने क्रममा अब उच्च मनस्थिति जुन किसिमले हामी सबैले राखेर अगाडि बढेका छौँ, जहाँसम्म लाग्छ अबको दिनमा तपाईँ हाम्रो पालो आएको छ। परिवर्तन, आर्थिक परिवर्तन र हाम्रो सुशासनको परिवर्तन अब आउनेछ भन्ने विश्वास लिएको छु। साथै अब यहाँहरूसँग एउटा सानो के कुरा राख्न चाहेँ भने हाम्रो सौराका अध्यक्ष ध्रुव ज्यूले मलाई ध्रुव गिरीज्यूले हिजो सौरामा भएका रेस्टुरेन्टहरू सम्पूर्ण बेलुका उहाँले हामी वाक गरेर सबै हामी भिजिट गऱ्यौँ, कस्तो अवस्था छ उहाँले देखाउनु भयो। वास्तवमा भने सौरा हेर्नुहोस् हिजोको भन्दा धेरै राम्रो भएको छ, धेरै परिवर्तन आएको छ छोटो समयमा। हाम्रा पूर्व अध्यक्षज्यूहरूको ठुलो मेहनत, हाम्रा सम्पूर्ण पदाधिकारीहरू कार्यसमिति साथीहरूको मेहनतले यो नै परिवर्तन आएको हो। यसै क्रममा म हिँड्ने क्रममा यो दुईटा कुराहरू मैले यहाँ राख्न चाहेँ मेरा मित्रहरू। म पनि यो टुरिज्म सेक्टरमा 36 वर्ष नेपाल र इभन रेस्टुरेन्ट व्यवसाय अमेरिकादेखि लिएर विभिन्न सेक्टरमा गर्ने क्रममा मैले हजुरहरूसित के राख्न चाहेँ भने म हिँड्ने क्रममा हामीले ओपन किचनहरू बाटोमा धेरै देखेको थिएँ। तर त्यो ओपन किचन एकदम राम्रो कुरो हो, हामीले ग्राहकलाई आकर्षणको एउटा केन्द्र बनेको छ। साथसाथै हामीले हाम्रा पाहुनाहरू हामीबाट आउँदाखेरि हामीले स्वच्छ खाना दिनु हाम्रो कर्तव्य पनि बन्छ। हामी त्यही नजिकबाट गइरहेको गाडीको धुलो र त्यो गाडीको धुवाले हाम्रो खानामा कति असर गर्ला त्यो पनि विचार गर्नुपर्ने बेला आएको छ जस्तो लाग्यो मलाई। मेरो मित्रहरू, हामीहरू सुधार गर्ने प्रक्रियामा नै हौँ। मबाट पनि केही हाम्रो काठमाडौँमा केन्द्रमा पनि केही छ भने यहाँहरूले पनि सुझाव सल्लाह दिनुहोस्। हाम्रो पोखराहरूमा अहिले किसिमको जुन एउटा धेरै चेन्ज आएको छ, सौरामा धेरै चेन्ज आएको छ, विभिन्न सेक्टरमा चेन्ज आएको छ। यसै क्रममा म जस्ट एउटा सानो के राख्न चाहेँ भने हामीले त्यो ओपन किचनलाई चाहिँ एटलिस्ट ग्लासले बार दिँदाखेरि त्यो धुलोहरू ग्लासमा अड्किन्छ र खानामा डाइरेक्ट असर गर्दैन। त्यो कारणले गर्दा यसमा चाहिँ अलिकति अध्यक्षज्यू हामीले एकचोटि छलफल गरेर यसबारे चाहिँ एउटा अन्तर्क्रिया गर्नु पर्ला। यसो छलफल निकालेर अलिकति हामीले आखिरमा त हाम्रो क्लाइन्टहरूलाई फेरि पनि आउने वातावरण बनाउनलाई त हाइजिन खाना एउटा राम्रो सर्भिसको लागि वातावरण हो जस्तो लाग्छ। यो एउटा कुरा राख्न चाहेँ। अनि अर्को कुरो म यहाँसँग एउटा सानो परिचय के राख्न चाहेँ भने यो 36 वर्षको दौरानमा म ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलको भाइस प्रेसिडेन्ट, नेपाल साइक्लिङ सङ्घको प्रथम वरिष्ठ उपाध्यक्षदेखि लिएर म अहिले नेपाल चेम्बर अफ कमर्समा म केन्द्रीय सदस्य तथा वस्तुगतमा अहिले वस्तुगत सदस्य तथा पर्यटन प्रवर्धन तथा कल्चर कमिटीको भाइस चेयरपर्सन हुँदै रहँदा म अहिले चाहिँ एउटा फड्को मार्ने क्रममा एफएनसिसिआईमा केन्द्रीय सदस्यको रूपमा एउटा इलेक्सनमा पनि गइरहेको छु। जाने क्रममा हामीले के गरिरहेको छौँ भने विभिन्न सेक्टरमा भएका समस्याहरूलाई के के छ, सरकारको पहिलो सल्लाहकार र सरकारलाई पनि सल्लाह दिने एउटा संस्था कोही छ भने त्यो एफएनसिसिआई। एफएनसिसिआईले म चाहिँ अहिले पर्यटन क्षेत्रको नेपालको वस्तुगत प्रतिनिधित्व गर्ने क्रममा जाँदै गर्दा हामीहरूले चाहिँ विभिन्न सेक्टरबाट, पर्यटन सेक्टरहरूबाट चाहिँ हामीले त्यहाँ भएका के कस्तो समस्याहरू छन्, गर्नुपर्ने कार्यहरू के के छन्, त्यो किसिमको चाहिँ मैले कलेक्ट गरेको खोजेको छु यहाँको सुझाव सल्लाहलाई। र हामीले आउने दिनमा त्यसलाई चाहिँ एउटा बुकलेट बनाएर र कार्यदिशा बनाएर भोलिको दिनमा घोषणापत्रको रूपमा हामीले सुरुवात गर्ने सोच बनाएका छौँ। अहिले आउनेवाला अहिले वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठ कोही उहाँ चाहिँ कन्फर्म अध्यक्षको नेतृत्वमा अगाडि बढिरहँदाखेरि हामीले त्यो जुन घोषणापत्र बनाउँदैछौँ, यहाँको सुझाव सल्लाहहरू पनि हामीलाई आओस्, जसले गर्दाखेरि म त्यो बुकलेटमा घोषणापत्रमा राखेर आउने दिनमा हामीले पर्यटन क्षेत्रको समग्र समस्याको लागि हामीले कार्य अगाडि बढाउन सकौँ भन्न पनि राख्न चाहेँ। र यहाँहरूको टिमले धेरै राम्रो काम गर्नुभएको छ। वास्तवमा आफ्नो पर्यटनको साथसाथै समाजलाई एउटा गति दिनको लागि हाम्रो मानव हुनुको अर्थ आफ्नो परिचय दिनुभएको छ। हेर्नुहोस्, हामी जन्मेर कुनै पनि बेला कोही पनि जान सक्छ, कुनै पनि बेला जान सक्छ। कोही पेटमै जान्छ, कोही केही घन्टामा जान्छ, केही महिनामा जान्छ, केही वर्षमा जान्छ, कोही एउटा एज कालखण्डमा जान्छ। तर प्रत्येक इन्डिभिजुअल व्यक्ति हामी जन्मिसकेपछि हामी हाम्रो आफ्नो लागि मात्रै होइन, हामी र समाज र राष्ट्रको लागि केही गर्नुपर्छ भन्ने विश्वास यहाँहरूले जगाउनु भएको छ, हामी सबैलाई जागेको छ।
यसलाई कन्टिन्युटी दिन पनि म रिक्वेस्ट गर्न चाहन्छु। साथै हाम्रा पूर्व अध्यक्षहरू, हाम्रा अहिलेको वर्तमान अध्यक्षज्यू, हाम्रो निवर्तमान अध्यक्ष नरेश गिरीज्यू, अहिलेको अध्यक्ष हाम्रो ध्रुव गिरीज्यू, यहाँहरू सबैले रेबनलाई एउटा उचाइमा पुर्याउनु भएको छ। यो उचाइमा पुर्याउने क्रममा नव आउने हाम्रा टिमहरूले यो एनर्जीलाई चाहिँ कन्टिन्यू दिने, त्यो किसिमको एनर्जी चाहिँ आउनु म यहाँलाई रिक्वेस्ट गर्न चाहन्छु। यहाँ सबै मिलेर यस्तो किसिमको एउटा टिम बनाउनुहोस् जसले गर्दा जुन सौराको जुन किसिमको एउटा एनर्जी यहाँले कन्टिन्यू गर्नुभएको छ त्यसमा चाहिँ डिक्रिज नहोस् र त्यो भएको कारणले गर्दा त्यसलाई के गर्दा राम्रो हुन्छ, पूर्व अध्यक्षहरूले यहाँले एउटा राम्रोसँग घनघोर छलफल गरेर, मेरो त अब 3 बजेको फ्लाइट छ, त्यो भएर मैले धेरै टाइम दिन पाइनँ, म हिजो आइसकेको थिएँ। अब हाम्रो पोखराबाट क्षेत्रीय अध्यक्ष हाम्रो विश्व सर आउनुभएको छ, उहाँ आज उहाँ बस्ने हुनुहुन्छ, जहाँसम्म लाग्छ उहाँले पनि विशेष पहल गर्नुहुनेछ। र आज यो जुन नयाँ कमिटी एउटा एनर्जी एउटा यस्तो तरिकाले काम गरौँ। हामीले एउटा कुरो के बुझ्नुपर्छ भने संस्थामा आइसकेपछि हामीले संस्थाले समय माग्छ, संस्थाले तपाईँको परिचय माग्छ। संस्थामा आइसकेपछि तपाईँले जुन हिजो गरेको इतिहासमा यदि अलिकति कमी आयो भने भोलिको भविष्यमा तपाईँप्रति क्वेसन मार्क त डेफिनेटली आउँछ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले यस्तो किसिमको व्यक्तित्व आउनु पर्यो, यस्तो किसिमको व्यक्तित्वले म मेरो व्यवसाय मात्रै होइन, समाजलाई पनि म टाइम दिन सक्छु, मेरो संस्थालाई टाइम दिन सक्छु भन्ने किसिमको त्यो एनर्जी ग्रुपको चाहिँ आउनु पर्यो। अहिले हाम्रो महिला मित्रले भन्नुभएको थियो, हामीले धेरै रेबनबाट सहयोग पाइरहेका छौँ, विभिन्न सङ्घ संस्थाबाट रेबनबाट सहयोग भएको रहेछ, स्कुलदेखि लिएर विभिन्न सेक्टरमा दुःख पाएका पीडा भएकाहरूलाई र मलम लगाउनु भएको रहेछ। त्यसमा पनि कन्टिन्युटी होस् र अल्टिमेटली समग्रमा हाम्रो अर्थतन्त्रलाई चलायमान गर्नको लागि यहाँको जो एनर्जीलाई कन्टिन्युटी गर्नको लागि फेरि पनि नयाँ आउने टिमलाई हार्दिक अहिले धन्यवाद पनि दिन चाहन्छु। र हिजो पुराना हाम्रा अब अहिले भइरहनु भएको हाम्रो टिम सबैलाई धन्यवादको साथसाथै आउने टिमलाई पनि स्वागत गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। र यसपछि हाम्रो विश्व सर र हाम्रो ध्रुव सर अनि पूर्व अध्यक्षहरूले एउटा राम्रो एनर्जीको साथ एउटा राम्रो टिम आउनेछ भन्ने चाँडै नयाँ समाचार पनि सुन्नेछु भन्दै म यहाँबाट यहाँको साथ बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद मिठो शुभकामनाको लागि। अब ढिला नगरिकन कार्यक्रमको अन्त्य अन्त्यमा छु र।